व्यक्तिहरू, हिजोको दिनमा त विकास र डेभलपमेन्टको कुरा गर्ने व्यक्तिहरू, ती व्यक्तिहरूलाई म क्वेसन गर्न चाहन्छु, तिमीले तिम्रो कार्य प्रणालीमा एउटा प्राइमेरी स्कुल यो मङ्पुको क्षेत्रमा बनाएको प्रमाण देखाउ त मलाई, प्रमाण देखाऊ। लिडरसिपलाई क्वेसन गर्न चाहन्छु म, लिडरसिपलाई एउटा प्रमाण देऊ त। मान्छेलाई नचाएर, मताएर, ड्रगिस बनाएर अर्काको छोराछोरीलाई 500 र 1000 रुपियाँमा जिन्दाबादको मुर्दाबाद गराउनु लगाएर उसको भविष्यसँग खेलवाड गर्ने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका नेतालाई क्वेसन गर्न चाहन्छु, तिम्रो शासन प्रणालीमा मेरो छोराले नोकरी पाएको छैन, मेरो छोराछोरीले एउटा पिउन काम पनि पाएको छैन, मेरो छोराछोरीले आज पोस्ट अफिसमा काम पनि पाउनु भएको छ। तपाईँलाई यही चिज सोध्न चाहेको मैले, यही चिज खोज्न चाहेको दाजुभाइ दिदीबहिनी हो। आज यो प्रकारको मङ्पुवासीले भुलिनु हुँदैन, आज भुलिनु हुँदैन दाजुभाइ दिदीबहिनी हो। यो चिज सोध्न चाहेको मैले, यो मङ्पुको प्राङ्गणमा जुन प्रकारले सिन्कोना बगानको लागि 5 करोड रुपियाँ आज जीर्ण अवस्थामा रहेको आज यो सिन्कोना बगानको फ्याक्ट्रीलाई 5 करोड त्यति बेला दिएको, आजसम्म त्यो फ्याक्ट्री आज निर्माण भएको छैन। यो पनि सोध्न चाहेको तपाईँहरूलाई, मङ्पुवासीलाई खोज्न चाहेको, सिन्कोनावासीलाई आज सोध्न चाहेको मैले कि हामीले आज कमान सिन्कोना बगान आज बस्ती एरियालाई प्रायोरिटी दिएर गरेका कर्महरू आज लक्षरम्बै प्रकारले हुँदा हुँदा पनि आज हामीलाई आँखाको छारो प्रकारले तपाईँले हेरेर बस्नु हुँदैछ। म तपाईँलाई क्वेसन गर्न चाहन्छु, आज तपाईँले यो तल्लोपट्टि जहाँ जोगीघाट ब्रिज बनिएका छन्, करोडौँ करोडौँ रुपियाँ खर्च गरेर जोगीघाटको ब्रिज बनाएको। जति बेला म पदयात्रा गर्दाखेरि सिटोङ लाटपसनदेखि मङ्पु आउँदाखेरि मैले त्यो दृश्य देखेँ, एउटा आमाले र एउटा बाजेले आज अदुवा बोकेर, आज अलैँची बोकेर, कुचो बोकेर ओहोरदोहोर गर्दाखेरि त्यहाँनिर लडेर आज प्राण गुमाएको कुराहरू सुने बुझेँ। त्यसले गर्दा म कमाने छोरा भएकोले, बस्तीको छोरा भएको कारणले गर्दा आज मैले त्यो सिन्कोना बगानको बेटालाई हेरेर मैले त्यो पुल निर्माण गरेर त्यो पुल सँगसँगै आज धेरै लामो मङ्पुदेखि लाटपञ्च सिटोङसम्म आज बाटो बनाइदिएको थिएँ। त्यसले गर्दा आज होम स्टेदेखि लिएर अन्य अन्य विषयहरूमा आज कति लाभदायक भएको छ, यो तपाईँले भुलिनुभयो, मङ्पुवासीले, सिन्कोनावासीले भुलिनुभयो। यो चिज मैले सोध्न चाहेको, तपाईँलाई खोज्न चाहेको, किनभने गरेको कुरा आज तपाईँले भुलिनु हुँदैछ। आज तपाईँको गाउँमा, क्षेत्रमा मैले आज मेरो आमा बाबु सिन्कोना बगानमा रुजी भिजी गरेर मेरो छोराछोरीलाई आज विद्या शिक्षा, आज शिक्षा अध्ययन गराएको हुन्छ। अनि मैले सोचेँ, मेरो नानीहरूले आज शिक्षा अध्ययन गर्नुभन्दा पहिला त्यो भत्केको स्कुलमा पढ्नुपर्छ, आज भित्केको स्कुलमा पढ्नुपर्छ। होइन, म कमाने छोरा हो, मेरो बस्तीको छोरा आमा बाबालाई, मेरो छोराछोरीलाई आज भत्केको स्कुलमा पढाउनु हुँदैन भनेर मैले Saraswati High School, model school यहाँ बनाइदिएको छु। प्रमाण छ दाजुभाइ दिदीबहिनी हो, यसरी बनाइदिएको छु। यसरी आज मैले बनाएको चिजहरू यहाँ लक्षरम्बै हुँदाखेरि म तपाईँलाई सोध्न चाहेको, मलाई त तपाईँले यति छिटो भुलिनु भएको हो, यति छिटो भुलिनु भएको। आज बिच कमानदेखिको लिएर तल टिस्टाबारी पुग्ने बाटोको निर्माण विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाको शासन प्रणाली हुँदाखेरि बनाइदिएको चिजहरू आज हामीले लक्षरम्बै प्रकारको तपाईँको अगाडि बनाइदिएको कुरा हो। अनि म तपाईँलाई सोध्न चाहन्छु, जसले यो प्रजातान्त्रिक पार्टीको नेतृत्व गर्दैछ, प्रजातान्त्रिक पार्टीको नेतृत्व गर्न लाँदैछ, आज यो आइटिआई कलेज जुन प्रकारले हामीले निर्माण गर्यौँ, आइटिआई कलेज हामीले निर्माण गर्यौँ के मङ्पु एउटा एजुकेसन हब बनियोस् भनेर यो मिडल जग्गामा छ। हामीले यो आइटिआई कलेज कहीँ पनि स्थापित गर्न सक्थ्यौँ, कहीँ पनि लगेर जान सक्थ्यौँ, तर मङ्पुमै हुनुपर्छ भनेर आज हामीले यो आइटिआई कलेज बनायौँ। अनि उहाँहरूलाई म सोध्न चाहन्छु, त्यो आइटिआई कलेज सेन्ट्रल फन्डको प्रोजेक्ट हो, त्यो सेन्ट्रल फन्डको प्रोजेक्टबाट बनाएको चिज हो। तर तपाईँहरूले आज स्टेट युनिभर्सिटीको एउटा केही केही आज डिपार्टमेन्टलाई लिएर कार्य 2-3 दिन अगाडिदेखि सुरु गर्नुभयो अरे, आजको मिटिङ हुन्छ भनेर, आजको मिटिङ हुन्छ भनेर 2-4 दिन अगाडि तपाईँले सेटअप गर्नुभयो अरे। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो भिजन त ठुलो पो थियो त हौ, हाम्रो भिजन त ठुलो पो थियो त। हामीले त आज डिपिआर बनाएर यो माथिल्लोपट्टिको जग्गा 500 एकरमा हामीले सिक्किमको आज होनहार व्यक्तिलाई यो माथिल्लो 500 एकरलाई लिएर डिपिआर बनाएर भारत सरकारलाई बुझाएको प्रमाण पो छ त, हेर्नुहोस् त। हामीले भारत सरकारलाई बुझाएको छौँ, किनभने यहाँनिर सेन्ट्रल युनिभर्सिटी बन्यो भने खालि दार्जिलिङलाई मात्रै लाभदायक होइन, सिक्किमलाई पनि भएर जान्छ, डुवर्सलाई पनि भएर जान्छ, भुटानलाई पनि, सिलगढीलाई पनि, आज हरेक जग्गाको मानिसहरूलाई आज राम्रो भएर जान्छ। अनि सेकेन्ड आज दार्जिलिङको second market, second of the town मङ्पुमा बनिने थियो, मङ्पुमा बनिने थियो। तपाईँहरूले आज गौर प्रकारले हेर्नुपर्छ, सेकेन्ड अफ the town चाहिँ हामीले मङ्पुमा बनाउनु चाहेको थियो, दार्जिलिङको सेकेन्ड टाउन। यो सबै कुरो तपाईँले भुलिनुभयो, भुलिनुभयो तपाईँहरूले। आज त्यहाँ स्टेट युनिभर्सिटीको कुरा गर्नुहुन्छ। हिजोको दिनमा त ठुल्ठुला कुरा गर्ने व्यक्तिहरू, हिजोको दिनमा त विकास र डेभलपमेन्टको कुरा गर्ने व्यक्तिहरू, ती व्यक्तिहरूलाई म क्वेसन गर्न चाहन्छु, तिमीले तिम्रो कार्य प्रणालीमा एउटा प्राइमेरी स्कुल यो मङ्पुको क्षेत्रमा बनाएको प्रमाण देखाऊ त मलाई, प्रमाण देखाऊ। लिडरसिपलाई क्वेसन गर्न चाहन्छु म, लिडरसिपलाई एउटा प्रमाण देऊ त। मान्छेलाई नचाएर, मताएर, ड्रगिस्ट बनाएर, अर्काको छोराछोरीलाई 500 र 1000 रुपियाँमा जिन्दाबादको मुर्दाबाद गराउनु लगाएर उसको भविष्यसँग खेलवाड गर्ने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका नेतालाई क्वेसन गर्न चाहन्छु, तिम्रो शासन प्रणालीमा मेरो छोराले नोकरी पाएको छैन, मेरो छोराछोरीले एउटा पिउन काम पनि पाएको छैन, मेरो छोराछोरीले आज पोस्ट अफिसमा काम पनि पाएको।